अहिले त हामीलाई छोडेर जान्छन् मामफुलीहरू।
मजाले कसो चलाउनु।
ओ ह्यान्डसमहरू कता हो?
कता हो?
ओ ह्यान्डसमहरू, को ह्यान्डसम भनेर। हेलो नमस्ते, welcome back to my YouTube channel. अनि गाइज आज हामी चाहिँ कर्णाली जान लागेको है। धेरै दिन होइन, धेरै महिनापछि चाहिँ एउटा बाइक एउटा स्कुटी, यही केटाहरू यहाँ मजाले पुरा आफ्नै पारामा हिँडिरहन्। जस आज हामी बिहानै हिँड्ने भनेको पानी परेर तनाव बनायो। त्यसपछि अहिले कति बजी, 12 बजी होला हामी हिँड्न आँटेको। अनि यहीँनिर होइन तेलै नभइदिएर आएर के फेरि भयो गाइज, घाँस चलाएर तेल हाल्ने हो यहाँ। त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। सही हो, सही हो। ल तेल सेल अब
यस्तरी चलाइदिन्छु मान्छे बाइक होइन।
छ्या।
आँखादेखि यस्तो आँसु झर्थ्यो मासुमा।
ओहो कता हो? बेहुली भगाउन हो? बेहुली भगाउने हो आज?
भगाउने हो भाइ, कर्णालीको भरि सबैलाई लिएर
वाह, कर्णालीमा जति आउँछन् केटी सबलाई लिएर आउने आज। अब त्यही ब्यागमा लिएर आउने हुन्छ आज।
ट्याक्सको घरदेखि जान पाइनँ मैले।
ओ my God, को पुरानो एक्स फेरि तिम्रो एक्सले यो भिडियो हेर्दैछ भने फेरि केही भन्नु छ नि भन्दिनँ होला है, तपाईँको एक्स मेरो पछाडि बसिरह। सो गाइज हामी चाहिँ सम्झना क्रस भइसकेको छ है। अनि केटाहरू जे होस् स्कुटीमा चिलमै छन्, मजासँग हिँडिरहन्। अलि छिटो जाम, ढिलो पुगिन्छ है। रमाइलो भइरह, जे होस् आनन्द आइरह गाइज होइन। यहाँ मानखोला त केही आएन क्या हो,
मानखोला हँ त्यो मऱ्यो।
को बितेर जाने मान्छे यस्तो यस्तो देख्यो भने फेरि अर्कै लाग्छ कि मलाई। आजभोलि बाघ लाग्छ कि यार? बाघको डर हुन्छ, बाघको डर आजभोलि बाघ हुन्छ कि नै?
हजुर नाइ
हराइगयो देवे तिनीहरू
आएकै छैन नि भोसडीहरू।
सालेहरू।
यहीँ बसेर
कति ढिलो गरेको त नि यार, झन् छिटो बिहान पनि ढिलो गर्ने, अहिले पनि ढिलो हिँड्ने। केटाहरू कहाँ गयो त? हामीलाई मा हाँडी हानेर यहाँ आइदिने।
खाइ खानु पानी ल्यायो
पानी ओके छ त, हामी जाँदै गर्छौँ होइन।
खाली एकचोटि त्यहाँ बड्डा परेको मलाई याद आउँछ कि खाल्टोमा भद्र्याम्म परेँ।
ए त्यहाँ पहिला आउँदाखेरि।
ओए भान्जा, बुबु ससुराली आउँदैछ कि छिराउनु न।
हेलो निन्जा ब्रो, यता हेरेर यता केही भनिदिउँ न यसो हेरेर। आज पब्जी खेल्न नपाएर रिस उठ्यो होला है।
यहाँ बोकेर ल्याएको इयरफोन सेयरफोन बोकेर ल्याएको।
आयो कर्णालीमा गएर हान्नुपर्छ, चिकन डिनर खाइदिनुपर्छ है कर्णाली गएर।
कर्णाली रिभर। ओए भ्याउने हो कि यो समात्ने कहाँ समात्नु?
म एक्लै भ्याउँछु यति त यो।
ए
ल ल ल ल ल खानु त।
ल ल ल। सो हामी चाहिँ पानी सानी खायो बाटोमा। अब यहाँ कुन ठाउँ अरे यो? बर्दिया हो। कतर्निया आउन अझै 4 किलोमिटर छ यार। यो बाटो फेरि यतातिर लास्टै खतम छ कि बिचमा पुरा खाल्टा खाल्टा पर्दै।
घाँस घाँस। अरे तिम्रो एक्स एक्स धेरै नगर यार, अलि घरमा भेटाइदिन्छु बे। खुब भेट्न मन लागिरहेको क्या है, खुब भेट्न मन लागिरहेको क्या तिम्रो एक्सलाई।
हेर्न त मन के थोप्रा हेर्नै मन लागेन।
ल के हो हाम्रो आर्मी दाइले त पुरै बाघ छ भनेर डराउनु दिनुहुन्छ त यार। जस यहाँ चाहिँ सेफ्टी हुन्छ, सेफ्टी तरिकाले जानुपर्दो रहेछ गाइस। अब यहाँ हाम्रो चारवटा बाइक सँगै 40को स्पिडमा जानुपर्छ है। 40को स्पिडभन्दा धेरैमा गयो भने
40को स्पिडभन्दा धेरै भयो भने फाइन काट्छ 500 रुपियाँ है।
फेरि फाइन काट्छ। सबै सँगै जानुपर्छ होइन, किनकि यता यो बर्दियामा जस बाघको डर छ क्या धेरै। ए 40भन्दा धेरै जानुहुन्न, यहाँ 47 गइसक्यो मेरो। किन पछाडि छोरी नि यार, म पनि जान्छु नि सँगसँगै, मलाई चाहिँ डर लाग्दैन बे, म चाहिँ मान्छे होइन। अन्त गाइज बाघले खाला है राम्रोसँग, फेरि उताबाट केटी ल्याउन भेटेन पाइएन भने त खतम छ के अरे। ए तिनीहरू कस्तो मचिरहन्छन् बे, हामी मुलाहरू 40 स्पिडमा हिँड्ने र तिनीहरू मुलामा 50-60 क्रस गरिदिन्छन् मान्छेले। हेर न, हेर्दै यस्तो घना जङ्गल छ यार होइन। खास निकुञ्जले बार लाउनु पर्ने क्या साइड साइडमा यार, बाघहरू के जालीकै पुरा त्यो हुन्छ नि केही हो त्यस्तो के,
जाली लगाइदिनु तार काँडे तार हुन्छ नि त्यो लगाइदिनु पर्ने के सर।
जस्तो अब भित्रको जनावरहरू बाहिर रोडमा नआओस् के। अब सधैँभरि यस्तै गरेर हिँडेर मा कहाँ यार, मैले बाघको शिकार भएर हिँड्न सकिनँ नि त्यहाँ। हामी त के होला भ्यू त मा कसो चट्ट वरिपरि जङ्गल, बिचमा बाटो। बबै आइपुगेको छौँ, चिसापानी बबै हेर्न सक्नुहुन्छ गाई। बबै सल्लाह बढेर गइरहेको छ, दामी देखिन्छ है, बवाल भइरहेको छ।
कति ठुलो पानी आएको है
अलिक धेरै रहन्छ नि त, उहाँ उहाँसम्म हुन्छ
आज कर्णाली झन् जति ठुलो बढ्यो होला। त्यो बिचमा कस्तो गहिरो त्यो गाईलाई पानी आयो।
सही हो ल। कोही कस्तो घाम तातिरहेन गाइस।
त्यहाँ बस्न त
हात्ती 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 डढाइ डढाइ हिँड्न खान् गाइस, हेर्नु यहाँ त्यहाँ डढाले पुरा अँगालो हालिरहन्। यो चेक पोइन्टबाट फेरि अर्को चेक पोइन्टमा पनि फेरि टाइम दिन्छ होला है। ओ म्याम फुली कसरी कटाइदिएको होला यार। इन्ट्री गर्नुपर्छ होला त्यहाँ, पर्दैन?
उतादेखि आएकोलाई पर्दैन कि।
ए
पुल आउँछ एउटा लामो पुल होइन, जङ्गलको साइडमा।
सधैँ हुन्छ त्यहाँ, सधैँ हुन्छ।
अँ हो, त्यहाँ ट्राफिक हुन्छ कि।
ए भयो के भयो त, हाम्रो लाइसेन्स छ सबै छ नि गाइज होइन, हामी त्यस्तो बिना लाइसेन्स हिँड्ने मान्छे होइन नि त। भुरीगाउँ बजार यही हो,
अँ जुन कि
भुरीगाउँ बजार, भुरीगाउँ।
मैले गाडी
ए गोरुहरू पुरा यहाँ बडीगार्ड बसिरहेछन् क्या बे रोडमा,
ए यस्तै साँडेहरू त हुन्छ हरामीमा।
म्याम फुलीहरू। सोल्टी कहाँ झ्यापमा हो क्या?
कस्तो गोरु होला मामुले। अब यत्रो यहाँ चर्ने घाँस चर्ने ठाउँ सदा सधैँमा रोडको बिचमा आएर बसिदिरहेको। हाम्बासा हामी गाइज हाम्बासा ठाउँ भन्ने आएको छौँ। अब हामी एकछिन यसो पानी सानी खाएर जान्छौँ होइन। यहाँ फेरि इन्ट्री गर्नुपर्छ होला है, कि यहाँ पनि टाइम दिन्छ होला फेरि अघि जस्तै। कहाँ उहाँ लैदिरहने एउटाले फेरि मलाई छ र त कहाँ अगाडि लग्यो यार, यहाँ सबले रोकिरहन अगाडि झम्म लैदिरह एउटाले। देखि फेरि अब सब बाइक सँगसँगै बसो।
होइन हिँड्नु न हामीलाई।
नै नै गाडीलाई अगाडि जानु देखेँ क्या, गाडीको पछि पछि होला हामी जाने। अँ नि खतरा बहादुर जङ्गल त।
कस्तो निलो छ यार पानी।
अँ के पानी निलो भइदिएर क्या पुरा जन्ती पारामा भयो जस्तो भइरह, जन्ती गयो जस्तो पुरा बिहा हुन्छ नि, बिचमा गाडी यतापट्टि बाइक। यहीँनिर होला जस्तो लाग्छ मलाई बाघहरूको डर अलि धेरै भनेको। ए सबलाई अगाडि जानु छ ढिलो मान्छेले। Oh my God, के हो यस्तो पारा पुरा ती तिनजना बसालेर हिँड्ने नि। Oh my God,
ल ल
ट्राफिक नियमको पालना गर्नु पर्यो है गाइज, यस्तो भएन। त्यही माथि अझ केटी बसालेर हिँड्ने नि। मस्त जवानी छ कसै कसैको। हातै दुखाइसक्यो यार मेरो त मामफुले, यस्तो भएको छ कि। अब धेरै छैन गाइज, 7 किलोमिटर छ भनौँ भने यहाँबाट। सो फाइनल्ली हामी चाहिँ कर्णाली आउन आउन आइपुगेको अवस्था गाइज, आइसक्यो। अब यहाँको चेक पोइन्टमा फेरि त्यो अघि टाइम लेखेको दिनुपर्छ, अनि त्यसपछि कर्णालीको पुल जाउ त्यो दिएर
काम
बस तिनजना बसाल्दै हिँडिरहेको सोल्टीहरू। गाइज हामी कर्णाली आइपुगेको अवस्था।
आयो कर्णाली। यहाँको एक्सन
आम्मामा कति धेरै मान्छे हुन् कि आज चातरी मामफुली। मामफुली लाजै लाग्यो, यत्रो धेरै मान्छे देखेर लाज लाग्यो आफैले आफैलाई त मलाई त। मामाहरू हिँड्नु भएको जोस् गाइज, यो हाम्रो कर्णालीको पुल। टिकटक बनाउने मान्छे त कति हो कति हुन्छ यहाँ।
स्विमिङ गर्नुपर्छ यहाँ कर्णालीमा गएर।
अँ यस्तो पानीमा गर्छ स्विमिङ।
हाम
आम्बो कति ठुलो देखिएको यताबाट ए,
यसरी हेर्ने बेला त त्यहाँदेखि कति धेरै देखिएको।
सही देखेछ ल मा।
सब बुझी क्यामेरा स्यामेरा ल्याएर हामीलाई बुझिन्छ।
कहाँ गइरहने यिनीहरू?
हिन्दी भाषा बोल्ने नि हम भी नेपाली है। ए यहाँ पनि
यता जाउँ न पहिला घुम्नलाई होइन, यता पनि दामी छ नि त। गरेर रहेछ मामफुले, यता त पुरा अफरोड। यस्तो पानीमा कसले स्विमिङ गर्छ बे? ल सोल्टीले हिलोमा कसरी ए कता कता हालेर हान्ने तिनले स्कुटी।
यहाँ खतरा देख्छ।
कहाँ जाने र हामी होला?
अहिले बाटो उतै उतैसम्म कहाँ
गइदिने कि अगाडिसम्म? यहाँ झरना खोला रहेछ त बब्बाल। ए बे झरनै झरना छ त यहाँ त पुरा। ल केटा को कोले नुहाउनु मन लाग्यो गएर झ्यामझुम नुहाइदिइहालौँ त।
अमन
पहाड हेर न यता कत्रो छ, आम्बो। कर्णाली पुल हाम्रो बबाल छ नि है, नेपालको झन्डा। मान्छेहरू यस टन्नै हुन्छ नि, सही छ ल। बब्बाल टिकटकहरू बनिरह यहाँ जोस्। ओहो हो, कति ठुलो छ है। हामी चाहिँ अब फोटोसोटो खिच्नु पऱ्यो यसो होला, टिकटक सिकटक बनाउने रे केटाहरूले। अनि त्यसपछि चाहिँ हामी त्यहाँदेखि फर्किन्छ होला है। अनि हजुरको बेला आजको भिडियो कस्तो लाग्यो, मन परेमा like comment share and subscribe गरिदिनु होला guys. Don't forget to subscribe है। गुवाचीहरू यहाँ बसिरहन्। चलो
नाइके भन्न खोजेको त के?
बस न छिटो, टक्क अगाडि गरायो भने हुन्छ क्या।
त्यतै गराउनु कि शीतलमा जानु तपाईँहरू जान्दैन रोक्नु।
भोगीहरू। हेलो एभ्री वान, म चाहिँ राजीव होइन है। एन्ड यो हाम्रो एनदर भ्लग पनि यो सानोतिनो हुँदैछ, हेर्दैछु। त्यो रमाइलो भइरहेछ। कर्णाली हो यो। साँझको मौसम एकदम चिसो हावा चल्छ यहाँ, अनि बिहानको मौसममा पनि एकदम चिसो हावा चल्छ। ठाउँ एकदम रमाइलो छ, एकदम धेरै मान्छे हुन्छन् यहाँ। अननाउन कोइला चिन्दैन, सिर्फ हामी त नजिक नजिकैको त्यही नि चिन्दैन। हेर्दैछन् ए राजीव कार्की मेरो भाइ अनि भान्जा भ्लगिङ भइरह, फोटो पनि खिचिरह, काम भइरह। हाम्रो भ्युवर्सहरूलाई पनि आउनु पऱ्यो हौ कर्णाली, नेपालको सबैभन्दा लामो पुल भनेर हो यो। एकदम लामो छ गाइज। यहाँदेखि देख्नुपर्छ नि ऊ त्यो लामो खम्बा त्यति नै छ उता पनि। देख्नुपर्छ कि देख्नु भएको छैन? खासै धेरै चाहिँ रोक्न दिँदैन कि साधनहरूलाई, त्यही भएर हामी चाहिँ यतापट्टि आएर बोलिरह हो। अनि बिचमा चाहिँ एकछिन टिकटक सिकटक बनायौँ, यताउति हल्का फुल्का रमाइलो भयो। त्यस बाँकी ब्लग अहिले बाइकमा गएपछि। बाई कर्णाली। ऊ हाम्रो अगाडि राइडरहरू राजीव कार्की ब्लग्स, हि हि काई जिजी। त्यस ठाउँ चाहिँ मस्त छ, एकदम राम्रो लाग्छ मलाई यहाँको ठाउँ चाहिँ। त्यो माथि यहाँनिर एउटा ब्रेकर छ, जानुपर्ने हुन्छ बिस्तारै, किनभने यहाँ यो रोडको मन नपर्ने भनेको यहाँ चाहिँ एउटा टाइम दिन्छ क्या, अनि त्यो टाइममा मात्रै पुग्नुपर्छ क्या। हामी अब राइडर्सलाई कहिलेकाहीँ स्पिड हान्ने बानी पनि छ, कहिलेकाहीँ स्लो या त्यस्तै त्यस्तै हुन्छ। अब मेबी 2-4 मिनट लेट भयो भने पनि कति कराउँछ त्यहाँ। त्यही नि जे होस् मजा लाग्छ, जे होस् नेपालको नियम कानुन मान्नै पऱ्यो, के गर्ने, नत्र शेरबहादुर देउवाले वा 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 गर्दा गर्दा ठिकै हुन्छ, के छैन केटा गाह्रो छ। तर यत्तिको रोड चाहिएको हो कि हामीलाई पनि, शेरबहादुर देउवा अगाडिसम्म यस्तो रोड चाहिएको हामीलाई। ब्रुम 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 बोल्न मन थियो तर के गर्ने के, यसमा चार्ज खासै धेरै छैन अनि लिमिटमा बोल्न पर्यो, त्यही भएर आपत्ति छ है। यहाँ चाहिँ एउटा हामीलाई टाइम दिनुहुन्छ, यहाँको आर्मी सरहरूले चाहिँ हाम्रो टाइम दिनुहुन्छ, त्यो टाइममा चाहिँ हामी पुगिसक्नुपर्छ। अब जाउँ, बोलाउँदै हुनुहुन्छ, गर्दैछौँ। त्यो मान्छे आउनुपर्छ अरे, अनि मान्छे आइसकेपछि बल्ल हामीलाई जाने मौका। भन्दा केही महिना अगाडि चाहिँ हाम्रो यो बर्दियाको यो राष्ट्रिय निकुञ्ज हो यो चाहिँ है, जुन बाटो अहिले हामी गइरहेछौँ यो बर्दियाको राष्ट्रिय निकुञ्ज हो क्या। अनि त्यसपछि यहाँ चाहिँ एउटा मान्छेलाई चाहिँ बाघले खारहेछ क्या पहिला, अनि त्यही भएर अहिले चाहिँ नियमहरू एकदम टाइट छ है। लिमिटेड स्पिड भनेको मेबी 40सम्म भन्छ, मेबी कहिलेकाहीँ 40देखि तलमाथि पनि हुन्छ, हुन त नहुने होइन, 40को 40 त अब त्यस इम्पोसिबल है। अनि त्यही पनि अब हामी चाहिँ चारवटा, एउटा सिङ्गल बाइक कि दुईवटा मात्रै बाइक, तिनवटा मात्रै चाहिँ हिँड्न दिँदैन कि चारजना कि पाँचजना, अब चारजनादेखि माथि भनौँ न चारजनासम्म हिँड्न दिन्छ कि एकैचोटि हिँड्दाखेरि चार पाँचवटा साधनहरू भयो भने एकैचोटि हिँड्न दिन्छ। जस्तै फर एउटा उदाहरण दिनु पऱ्यो भने हामी चारवटा बाइकजना चारजना हामी सँगै भएपछि बल्ल हामीलाई यहाँबाट जान दिए होइन। अनि त्यसपछि त्यहाँबाट अर्को सिस्टम कस्तो हुन्छ भनेपछि जुन हाम्रो अगाडि एउटा गाडी छ, त्यो गाडी देख्नु भएको छ हजुरहरूले, त्यो गाडीको पछि पछि हामी जाने हो क्या, गाडीको पछि पछि हामी जाने हो। अनि हाम्रो पछाडि पछाडि चाहिँ एउटा ट्रक आइरहेछ। अनि यो भनेको कस्तो भनेपछि सेफ्टीको लागि हो क्या, हाम्रो लागि, हाम्रै सेफ्टीको लागि हो। जे गर्नुहुन्छ उहाँले राम्रैको लागि गर्नुहुन्छ होइन। अब कतिले उल्लङ्घन गर्छन्, जस्तै अब यहाँ गएर रफली चलाइदिने, खाएको फोहोर कुराहरू फालिदिने, जस्ट यो कुराहरू चाहिँ अलाउड छैन क्या यहाँ। हेर्नु न, आफै पनि हेर्नु न कति राम्रो वातावरण छ, कोही फोहोरो छैन। यो निकुञ्जको छेउछेउमा फोहोरोहरू गरिदिने यताउति गर्नु चाहिँ हुँदैन। जे होस्, पछाडि एउटा ट्रक आइराख्नु भएको छ, त्यो लुकिङ ग्लासमा हेर्नुभयो होला। ए हाम्रो भाइले हात देखाउँदैछ। यहाँ चाहिँ टाइगर निक्लेको भनेपछि मलाई अघि डर लागिरहेको थियो क्या सुरुमा आउँदाखेरि उताबाट। अनि चाहिँ यहाँ चाहिँ टाइगर निस्केको थियो अरे यताउति भन्ने कुरा गर्दै थियो क्या मान्छेहरूले। लास्ट डर लाग्छ क्या मलाई, फेरि त्यो सोचेँ नि त, लाइक मैले भिडियोहरूमा देखिरहेको हुन्छु होइन, कता कति फोटोहरूमा पनि देखिरहेको हुन्छु, टाइगरहरूले खाएर टाउकै हुँदैन, शरीरै हुँदैन, लाइक यस्तै यस्तै है कुराहरू, अनि बहुत डर लाग्छ क्या। अनि त्यो भएर अघि त्यस्तै त्यस्तै भन्दै थिएँ, आउँदाखेरि टाइगर निस्केछ यताउति कुरा गर्दै थिएँ, बहुत डर लाग्थ्यो क्या। अनि यहाँ अर्को सिस्टम भनेको यो वेमा चाहिँ के भन्दै हुन्थ्यो आर्मी सरहरूले भने, यो वेमा चाहिँ स्पिड चेक गर्ने मसिन छ, अनि त्यस कारणले गर्दाखेरि हजुरहरू 40देखि माथि नहान्नु होला, यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि बाटोमा बस्नुहुन्छ उहाँहरू, अनि बाटोमा बसेको बेलामा बाटोमा चेकिङ हुन्छ हजुरहरूको, स्पिड नहान्नु होला यताउति भनेर भन्दै हुनुहुन्थ्यो। यदि बाइचान्स हामीले बढी स्पिड हान्यौँ, उहाँहरूको स्पिडको त्यो स्पिड नाप्ने मिटरमा चाहिँ हामी पऱ्यौँ भने है, हाम्रो स्पिड नाप्दाखेरि हाम्रो स्पिड पऱ्यो, मिटर बढी पऱ्यो भने हामीलाई चाहिँ फाइन लाग्ने सम्भावना हुन्छ। हेरौँ के हुन्छ। त्यही हो, भ्लगिङ इन्जोय गर्दै गर्नु होला, हल्का भिडियोहरू हेर्दै गर्नुहोस्। हामीलाई पुग्नुपर्ने 5 बजेर 11 मिनटमा अर्को भिड्ने, अहिले हेरिहाल्नुहोस् घडी, 5 बजेर 4 मिनट गयो भनेपछि हामीसँग स्टिल अब 6 मिनट जति छ है। एन्ड यो यदि हजुरहरूले सोच्नुभयो होला अगाडि गयो भने के हुन्छ एन्ड त्योभन्दा पछाडि गयो के हुन्छ त्यो टाइमभन्दा है। जस्तै सपोज मानौँ 5 बजेर 11 मिनटको टाइम छ, 5 बजेर 15-16 मिनटमा पुगे के हुन्छ एन्ड 5 बजेर 8-9 मिनटमा पुगे के हुन्छ, एन्ड त्यसको लागि एन्सर है गाइज। एन्ड आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ हामी यसै गरी कर्णाली आएको थियो साथीहरू, एन्ड दुइटा बाइकमा हामी 4जना आएको थियौँ। एन्ड तिनीहरूले हामीलाई पनि त्यति बेला पनि एउटा टाइम दिएको थियो, बट त्यति बेला कस्तो थियो भने सिचुएसन कस्तो थियो भने हामी चाहिँ साथीहरू भनौँ न कलेज पढ्ने साथीहरू सँगै घुम्न आएको, रमाइलो भइरहेको थियो क्या। अनि त्यसपछि त्यो रमाइलो रमाइलोमा अब नन स्टप जान पनि बाटोमा खै के भयो के भयो, दिमाग के भयो के भयो है। अनि त्यसपछि हामीले चाहिँ बाटोमा रोक्यो फोटो खिच्नलाई, दामी थियो, यस्तै मौसम थियो क्या, लाइक हुन्छ नि घाम आउने, बिचको रुखको बिचबाट घाम चिरेर टक्क जमिनमा आउने, अनि त्यस्तोमा टक्क यस्तो दामी फोटोहरू, मौसम यस्तो राम्रो चिसो है, अनि मस्त लाग्यो रोकेर फोटोसोटो खिच्नलाई। एन्ड then के भयो भनेपछि हामी 5 मिनट लेट पुग्यौँ है, 5 मिनट लेट पुग्यौँ। 5 मिनट लेट पुगिसकेपछि हामीलाई 5 मिनटको 2500 रुपियाँ फाइन लगाएको हो क्या, बुझ्नुभयो? 2500 रुपियाँ फाइन लगाएको थियो हामीलाई 5 मिनट लेट हुँदा। मेबी एउटा टाइम दिनुभएको थियो, उहाँले दिएको टाइमभन्दा 5 मिनट लेट पुग्यो हामी त्यहाँ। अनि त्यही भएर 2500 रुपियाँ फाइन तिर्नु पऱ्यो त्यहाँ। त्यही भएर टाइम टु टाइम जाउँ होइन, सबैसँग पैसा हुन्छ भन्ने हुँदैन, कोही आफ्नो विशेष कामले हिँडिरहेको हुन्छ होइन। अब हामीसँग स्टिल कति मिनट छ भनेपछि हामीसँग झन्डै झन्डै 5 मिनट बाँकी छ अझै। त्यही भएर हामी सकेसम्म बिस्तारै जानुपर्ने हो, तर के गर्ने अब बिस्तारै जाँदा पनि डर छ क्या ब्रो।